के गर्नु नि, अर्काका बुढाले त विदेशबाट आउने बेलामा बुढीलाई काठमाडौँ लिनु बोलाउँछन्, आफ्ना त बुढाले काठमाडौँ लिन पनि बोलाउने होइनन्। अब नबोलाएपछि यसो घरैमा यसो अलिअलि सजधज के welcome गरौँ न त भनिया कहाँ आइपुग्नु भयो भनेर फोन गरेको, फोन उठायो मरिजाउँ हेर्नु आज यसरी सजधज के। अब के गर्नु, अब काठमाडौँतिरै बोलाएर आए त हामी पनि एयरपोर्टमा गएर बुके लिएर welcome बुढो गर्थ्यौँ। नबोलाएपछि अब घरैमा भए पनि welcome गरौँ भने कहाँ आइपुग्नु भयो, फोन उठाएको होइन हेर्नु, फोन उठ्यो म। ओहो राता रातै के छ यो चाहिँ। फोन मरिकाटे उठाउनु, कहाँ आइपुग्नु भयो भनेर सोधौँ भनेको फोन मरिकाटे उठाउनु न, घरैमा आएर भए पनि यसो होइन के म नराम्रो कि क्यामेरा नराम्रो, घरैमा भए पनि यसो welcome बुढो भनौँ भनेर एउटा बुके र एउटा केक ल्या। बुढो आउने कतिखेर अब बनिएर आफू यहाँ मिरिक्कै बुढो आइन्जेलमा साडी खुस्केर तल तल पुग्ला भन्ने पिर परिसक्यो, के गर्ने भगवान्। ल गाइस, म चाहिँ मेरो हबीलाई welcome गर्नलाई बसिरहेको छु नि। क्यामेरा के भएको कि म यस्तो छु हौ, यस्तो मेकअप गर्दा पनि कति नराम्री भएको थियो म चाहिँ। छ्या, म चाहिँ साडी चाहिँ अलिक चकिलै लाउनु पर्ने थियो कि, तर म चाहिँ यो साडी नलगाएको एकचोटि ठिक लाग्छ क्या, अप्सन लगाएकै छैन र मलाई चाहिँ लाउनु आए जस्तो छ। हेलो,
हेलो।
अनि फोनै उठाउनुहुन्न त, अब त साइलेन्ट अन गर्नु नि अनि। अब त साइलेन्ट अन गर्नु नि अनि, फोनै उठाउनुहुन्न त, कहाँ आइपुग्नु भयो?
ए, अझै उतै छु कता हो?
अघि त्यहाँदेखि इटरी पो भन्दै हुनुहुन्थ्यो त नि।
खै त्यहीँ जस्तो लाग्यो।
कहाँ हुनु भनेपछि अघि नानी कराते पठाएको हुन्थेछ।
अझै उतै छु कता।
कहाँ भनेर कहाँ पुग्यौँ भनेर सोध्नु नि त, कस्तो खालको सधैँ हिँडिराखेको मान्छे थाहा नभएको।
पछाडि लाग्छ मात्रै।
इटरीमै हुनुहुन्छ जस्तो छ अझै पनि?
अहँ।
इटरी कट्यो कि इटरी पछाडि नै हुनुहुन्छ?
खै कता आयो।
यस्तो त हुनुहुन्छ नि। त्यसो भए अब खाना बसाउनु सुरु गरौँ त?
अँ।
ल ल, ए 9-10 बजी मात्रै आउनुहुने रहेछ।
खै हेर्छु है। उसले हिजो 7 बजी पुग्छ भन्दै थियो, 7-8 बजे।
ए ल ल।
ल।
ल। यस्तो छ हेर्नु न, अब लाइयो 7 बजी आइपुग्छ, 7:30 बजी भनेर लाइयो। अब यही लाएर त काम गर्नु हो भने कसले खोल्छ, भरे फेरि दुःख मर्ने गरी। अब यस्तो छ हेर्नु न, welcome गर्नु पनि गाह्रो छ हौ घरमै बुढोलाई पनि। ल गाइज, अब म चाहिँ मेकअप सेकअप गरेर अब खाना सब्जी पकाउँछु ल। चौरी परेको बुढेसकालमा के को जाँगर चल्छ कोनि। अब के गर्ने गाइज, अब यत्तिकै गरेर भए पनि यस्तै मेकअपमा भए पनि अब खाना सब्जी पकाउनु पऱ्यो नि। बुढो आउँदाखेरि खुसी होस्, welcome टेन्टेन गरौँ भनेको त मेरो यहाँ टेन्टेन भयो। अब पकाउनु पऱ्यो। अब 7 बजी आउँछु भनेको मान्छे अहिले कति बजिसक्यो? 8 बजेर 5 मिनट गइसक्यो, आउनु भयो होइन। अब सुँगुरको मासु चाहिँ यसो तरकारी भुटेर राखिदियो है, खान्छु भन्नुभएको थियो। अब यहाँ सुँगुरको मासुको तरकारी चाहिँ भुटेर राखिदिनु पऱ्यो गाइस। के गर्नु, खाना सब्जी पाकिसक्यो, अब तरकारी बच्यो, त्यो तरकारी पनि अब एकैछिनमा पाकिहाल्छ। अब खाने मालिकले 7 बजी आउँछु भनेर यत्रो मेकअप गरेर धधक्क बनेर बस्यो। अब यो औले सौले बेरेर साडी माथि सुर्केर सब्जी पकाउँदैछु। प्रभु के गर्नु त, यस्तै छ, मेकअप सेकअप उत्रिसक्यो, चुप भएर बस्नु भने भरे गैबार हुने भयो, मेकअप यता लटरपटर भएर गाह्रो छ नि भगवान् यहाँ मलाई। यस्तै छ। भगवान्, पर्खाइमै बित्यो सिरानी, अब भिज्यो सिरानी भन्ने अवस्था भइसक्यो। यी पर्खिँदा पर्खिँदा बिराला र मान्छे थाकेर सुते। 7 बजी आउँछु भन्नुभएर राति हुँदो न अटो भेटिन्छ न हुन्छ, कस्तो दुःखले गएर 7 बजी त अब दोकान खुलेको हुँदैन, म यहाँबाट गएर आउँदा ढिलो हुन्छ भनेर अघि हिजै बेलुकै गएर केक र बुके चाहिँ ल्याइयो। 9:30 भइसकिसक्यो, 6:30 बजीदेखि साडी लाएर बसेको, अनि त्यहाँदेखि भात पनि पकाइयो, अहिलेसम्म आयो होइन, 9:30 भइसक्यो। प्रभु पर्खाइमै भिज्यो सिरानी भनेको अरू जेसुकै होस् कि पर्खिनु इन्तजार गर्नु चाहिँ नि सदियौँ जस्तो लाग्छ, म त 24 घन्टा भइसक्यो जस्तो लाग्छ पर्खेँ। साडी लाएर देखाउनलाई बसेँ, आफै लालाक लुलुक भइसकिसक्यो, भोक लागिसक्यो। यतिखेर हामी अरू बेला नानीको स्कुल अघि लागेर भात चट्टन टट्टन खाएर यत्रो ढाडेर फस फस पार्दै सुतिन्थ्यो। चिया धरी पनि मेरो छोराले पकाएर एक दिउरे पकाएको थियो, मलाई तातो पानी दियो, एक दिउरे यत्रो धेरै चिया किन पकाएको भनेको बाबा हुनुहुन्छ नि, बाबासँग पिउने भनेर चिया त्यतिकै दिउरेमा टुकुर्कै बाउ आइपुग्यो होइन।
हेर्नु, हामी साथै भात खाएको छ नि भन्दै सम्झिँदै यतिखेर। यसलाई पनि अब कि लुगा लगा नि त भने, लाउँदिनँ है म त भन्छ, लगा एउटा लुगा भने त्यही त्यसै लाउँछ अरे। म चाहिँ बुढोलाई देखाउनलाई भन्ने, यी कहाँ बाबै तेरो यत्रो आयो तेरो बुढो भने जस्तो भइसकेको छ। आइपुग्यो होइन, कस्तो चाहिँ गाडीमा चढ्यो पनि 7 बजी पुर्याउने गाडी होइन, किर्नै जस्तो हिँड्ने गाडीमा चढेको 7 बजी पुग्छ भनेको थियो अरे बसले, रातिको 7 बजी रहेछ नि क्या हो। हामीले छिटो तयारी गऱ्यौँ क्या, 5:30 बजीतिर फोन खै इटरी हो कि कहाँ त्यहाँ छेउमा छौँ भन्ने जस्तो लाग्यो। ए, अब त 2 घन्टामा आइपुग्नु हुने रहेछ, त्यसो भए 7:30मा त आउनु हुने रहेछ भनेर लुगा लाएर हतार बस्यो। छोरो पनि welcome गर्ने भनेर कराएको होइन, बरु पठाइदिएको हुन्थ्यो। स्कुल लाग्ने भएको भए यतिखेर स्कुल पनि गइसक्यो, धन्न सन्डे चाहिँ छुट्टी छ र। यस्तो छ हालत। पनि एकचोटि अब फोन गरौँ, अब चाहिँ कहाँ आइपुगेको रहेछ भनेर सोधौँ। अब लु तपाईँ आउनु टाइम लाग्छ, हामी चाहिँ भात खायौँ भन्नु पर्ला होइन, फाइनल कुरा होइन, तपाईँ आउनु टाइम लाग्छ, हामी खाना खायौँ भन्नु पर्ला। अब चाहिँ नसकिने उयो त्यसै चौरी परेको झन् चौरी पर्छ। फेरि एकै लटमा फोन उठे त मरिजाउँ भगवान्। उठाउने चलन छैन नि फोन फेरि। म चाहिँ यो फोन नउठाउने फोन चाहिँ नबोक्नु भन्छु क्या, साथैमा बोकेको मान्छेले फोन कसरी उठाउँदैन, नबोक्नु क्या बरु फोनै उठाउनै नमिल्ने फोन। म चाहिँ त्यसो म घरमा छैन भने पो उठाउनु त, कल ब्याक त गर्छु नि तुरुन्तै देखेपछि। यहाँ छोडेर घाँस काट्नु बारीतिर जाँदा पो उठाइन त। एउटा बिरालोको बच्चा देख्यो, त्यो केटाकेटीले कुर्दैछन् कि क्या, ऊ डरायो। अघि राति देखेको थियो तल उयसको त्यो बिरालो, तल उयो मान्छेको, तल मान्छेको इसानीको घर अगाडि लिम्बुनी बोजू छैन, त्यो बोजूको। उठाएन फोन। म थाकेँ। यसरी पक्राउने मात्रै मान्छे नत्र पिकी पिकी बटारी बटारी गर्छ। हेर्नु न गाइस, कस्तो राम्रो बिरालोको सानो यत्रो बच्चा कसले फालेको, अलिकति भात टिप्न थालेपछि फाल्नु नि, छ्याक्को पापी रहेछ, यति सानो फाल्ने भने त कति क्युट हो फेरि। अहिले बिहान बिहान फालेको होला नि माउले खाएपछि। यसो गर्दा मात्रै मान्छ नि त, यसो गर्दा ज्ञान भएर कुटुक्क बस्छ। म त घिस्रै घिस्रै गर्छ नि त नि। कहाँ कहाँ यो त होइन, अघि रातिको त अलिक ठुलो थियो। कस्तो राम्रो हाम्रो मालिक आशाको घरमा आइनाको बेबी जस्तो हेर्नु न, आइनाको बेबी यहाँ आइपुगेछ। थाहा चाहिँ छैन, तर पनि फाइनली 50 चोटि फोन गरेपछि उठाएर माइधार आइपुग्यौँ भन्नुभएको थियो लगभग 10 बजीतिर, 10 बजेर 15-20 मिनटमा, 15 कति भएको थियो होला। अहिले आएर 10:30 भयो। अब चाहिँ अब होइन, यो चाहिँ जुगाड हो, हामीले के गर्नु। Welcome to होमको डेकोरेसन अब हामीले तयारी गरिसकेको छौँ welcome गर्नको लागि। अब क्यामेरा सेटिङ मिलाउनु बाँकी छ। Welcome to home होइन, हामी के खासै के छैन, स्प्रे र एउटा बुके छ। क्यामेरा यसरी सेटिङ गर्दा यहाँ देखिनुपर्ने भएको गर्दा हामी चाहिँ यो टुल माथि राखिअरे जुगाड गरिअरे पेन्ची चाहिँ यहाँ माथि, यो माथि कुर्सीमाथि स्टडी टेबल राखेर डेकोरेसन रेडी। अब पर्खी इन्तजारको थकाइले गर्दा अनुहारमा चमक नो चमक, चमक धमक खुस, तर होइन अहिले भोक पनि लागेको अन्त खानु केही खाइकन अहिले भर्खर सुपारी खाएको। ल के को भयो, अनुहार मिलाएको भयो, धान बिगारेर अहिले भर्खर सुपारी खाएको त अनुहार मुखको क्यामेरा। ल अब म यहाँ क्यामेरा तयारी गर्दैछु। यतिको यसमा चाहिँ हुन्छ कि भन्ने हो, जस्ट यहाँभित्रबाट यहाँबाट आउनुहुन्छ, स्प्रे हान्ने, welcome गर्ने, बुके दिने। सो यतिकोमा चाहिँ यतिको चाहिँ ठिक हुन्छ जस्तो लाग्छ डेकोरेसन। ल यो चाहिँ हाम्रो क्यामेरा स्ट्यान्ड बाई भइसक्यो। आउनु त अझै होला आधी घन्टै, तर पनि जस्ट हुन्छ नि त हौ इन्तजार, आफ्नो प्रिय मान्छेको पर्खाइ अलि कति उडेर यस्तो पखाटालाई फैँ उडेर आइपुगिदियो हुन्थ्यो जस्तो हुन्छ नि हौ। तर के गर्नु भने जस्तो सजिलो छैन। पर्खिँदा पर्खिँदा 6 बजी साडी लाएर बसेको हेर्नु, 6 बजीदेखि साडी लाएर तयारी भएर बसेको। भगवान्, कुरा गरेर सकिँदै छैन। ल अब चाहिँ अब धेर छैन होला भन्ने हो, पर्खाइ बेसीमा बेसी आधी घन्टा भन्ने आश हेतुले चाहिँ तयारी गरियो डेकोरेसन। आधी घन्टामा के चाहिँ केही पनि हुँदैन होला। ल गाइस, अब आधी घन्टा पछाडि डेन टेरेन हुन्छ।
Welcome
यो खै हो?
ल
अघि त फोनमा रिसाउँदै हुन्थ्यो त मामु।
यहाँ आउनु लु, यता छ।
के छ त?
उतापट्टि आउनु,
म त सबै छापिएको छ भाइले।
उतापट्टि बस्नु लु, केक काट्नु। यता आउनु नि तपाईँ, बिचमा यत्रो तान्नु होला।
अबि
म हुँदा हुन आँटेछ।
लु केक काट्नु।
मामु यहाँ नि तल के पो हुनुहुँदो रहेछ त। यो तपाईँको, यो मम्मीको, यो मेरो हात काट्नु।
बाजे के गर्दै?
बाजे भर्खर यहाँ हुनुहुन्छ, ए उतै हुनुहुन्छ हाम्रो
अहिलेदेखि होइन पर्खेको।
अरे 7 बजी पुर्याइदिन्छु भने त्यसले।
मलाई पनि
7 बजे पुर्याइदिन्छु भनेर त्यत्रो छिटो सरेको।
फाइनली गाइस, कुटेर मार्नु जस्तो खालको बुढो भएर। अहिलेदेखि होइन हामी साडी लगाएर बसेको होइन, कस्तो जिउ काम्दो रहेछ क्या।
बाघ। तपाईँको लागि साथी पनि ल्याइदिएको छु।
ल।
मेरो मोबाइल चार्जमा हाल।
Welcome to home, my dear husband. अनि भयो भयो भयो, कति भयो। नानी, ल आइज केक खानु।
हामी बिरालो कहाँनिर कराउँदैछ?
खै मार्क्सलाई?
मुढामा राखिदिएको। ल।
को माछा?
नानी।
म्याक्स होइन?
म त देब्रे हातले खुवाएँ सबैलाई। गाइस, कस्तो क्या, कस्तो नर्भस हुने, हात पनि काम होइन। सो सबैले छोडेको होइन, यस्तो हुँदो रहेछ। मेरो फ्यामिलीहरू त सबै यस्तै महत्त्व परेको हुनुहुन्छ। र पनि हाम्रो फाइनली भिडियो चाहिँ भयो, welcome to होमको भिडियो भयो। गाइस, बुढो त आउनु भयो, झोला चाहिँ ल्याउनु भएन चाहिँ। हामीले नै ल्याएर हामी के गर्नु, यस्तै छ मेरो बुढो त। हेर्नु, घर आइसक्यो है। झोला चाहिँ मान्छे मात्रै आयो, झोला आएन, बाहिरै छोड्नु रहेछ कि झोला चाहिँ। सो हामीले झोला पनि भित्र ल्यायौँ।
धन्यले फुटो।
के चाहिँ?
बियर रहेछ।
कहाँ थियो?
खै यस्तो गरेर यस्तो गरेर ठुङ आवाज आयो।
होइन, त्यो उयो होला।
हो साथी।
लु है, हाम्रो चाहिँ विदेशी मिठाई खाने दिन आयो है, आइपुग्यो है मिठाई। प्लेटले न जा, बाजेहरूलाई पनि केक पुऱ्याइदिनु। विदेशी मिठाई आइपुग्यो है गाइस। ल हामी चाहिँ अब happy, we are happy because coming विदेशी मिठाई, so we are happy.